दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा दरबारमा छु। विशेष गरी चौथो ऐतिहासिक गोर्खा जितगढी एकीकरण मार्ग पदयात्रामा छौँ। बाँकी भिडियोबाट।
सर्वप्रथम त गोर्खा नगरपालिका र श्री रुद्रध्वज गणको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको आजको यस चौथो जितगढी एकीकरण पदयात्रा शुभारम्भ कार्यक्रममा यहाँहरूको व्यस्तताको समयको बावजुद पनि यहाँको अमूल्य समय प्रदान गरी यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित प्रमुख अतिथि र विशेष अतिथि र अतिथिज्यूहरू र अन्य आदरणीय व्यक्तित्व ज्यूहरूमा गोर्खा नगरपालिका र रुद्रध्वज गणको तर्फबाट हार्दिक स्वागत र नमन गर्न चाहन्छु। यस कार्यक्रममा उभिरहँदा हाम्रो पुर्खाहरूलाई नसम्झिरहन सकिँदैन। त्यसैले हाम्रो देश नेपाल निर्माणमा हाम्रा पुर्खाहरूले देखाउनु भएको साहस र त्याग, बलिदान र सङ्घर्षको उच्च सम्मान गर्दै उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामी एक ऐतिहासिक तथा गौरवमय अवसरमा भेला भएका छौँ। विशेष गरी यस कार्यक्रमले हाम्रो इतिहास, संस्कार र राष्ट्रिय एकताको भावनालाई अझ मजबुत बनाउने र युवाहरूलाई ऐतिहासिक ज्ञान प्रदान गरी देशप्रति माया र कर्तव्य बोध गराउने र बाह्य र आन्तरिक पर्यटन प्रवर्धन गर्ने र संस्कृतिको संरक्षण गर्ने, समाजलाई सामूहिक सहकार्यको भावनाको विकास गर्ने र सकारात्मक सन्देश दिने लक्ष्य र उद्देश्यको साथ गोर्खा नगरपालिका र रुद्रध्वज गणको संयुक्त आयोजनामा यो कार्यक्रम सुरुवात भएको थियो र यो कार्यक्रम सुरु भएको थियो र यो कार्यक्रमले जुन लक्ष्य र उद्देश्य राखेको थियो त्यो उद्देश्य बिस्तारै पुरा हुँदै गइरहेको अनुभूति हामी सबै सम्बन्धित निकाय र आम नागरिकले अनुभूति गरिरहेको कुरा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र यो कार्यक्रमले जति उपलब्धि, जति लक्ष्य हासिल गर्नुपर्ने हो त्यति अझै हामीले हासिल गर्न सकिरहेको छैन। कारण यो कार्यक्रमलाई हामीले वर्षको एउटा कार्यक्रमको रूपमा मात्रै हेरिरहेका छौँ कि यो कार्यक्रमलाई वर्षको एउटा कार्यक्रमको रूपमा मात्र नभइकन बाह्रै महिना यो कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर विशेष गरी हाम्रो ऐतिहासिक किल्ला र गढीहरूको पहिचान गरी यसलाई प्रवर्धन गर्दै यसको प्रचार प्रसार गर्न सके अझ यो कार्यक्रमको गरिमा र यो कार्यक्रमले सार्थक पुर्याउनेछ भन्ने कुरा म जानकारी पनि गराउन चाहन्छु। त्यसैले इतिहासले हामी गोर्खालीलाई, गोर्खावासीलाई दिएको यो विरासत संरक्षण गर्ने र यसको प्रवर्धन गर्ने आज एउटा नेपाली सेनाको मात्रै दायित्व होइन। यो दायित्व हामी सबै गोर्खावासीको जन्मसिद्ध कर्तव्य हो। यो कार्यक्रम सेनाको मात्रै होइन, यो कार्यक्रम सिङ्गो गोर्खावासीको हो। त्यसकारणले आउँदो दिनहरूमा यो कार्यक्रमलाई हामी सबै गोर्खावासीले अपनत्व लिएर यो कार्यक्रमको अझ थप उजागर गर्दै यसको प्रचार प्रसार गर्दै हाम्रो गोर्खालीले पाएको विरासतलाई जोगाउने काममा हामी सबैको यो कार्यक्रम मार्फत हामी सबैलाई त्यो खालको सकारात्मक प्रेरणा प्रदान गरोस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा यस पदयात्रामा सहभागी हुने सम्पूर्ण सकल दर्जाहरूलाई सुरक्षित र सफल यात्राको कामनासहित फेरि पनि यस कार्यक्रममा समयको बावजुद पनि बिजी समयको बावजुद पनि उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत विशेष गरी हाम्रो बुटवल महानगरपालिकाको इतिहासले जोडेको भगिनी सम्बन्ध हाम्रो र आदरणीय उपप्रमुखज्यू लगायत उहाँको टिम र सबै अतिथिज्यूहरूलाई फेरि पनि हाम्रो गोर्खा नगरपालिका र रुद्रध्वज गण तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त।
हामीले सुरुवाती राज्य व्यवस्थाको सुरुवाती चरणसँगै र मानव सभ्यता विकास भएसँगै जसरी हामीले हाम्रो व्यक्तिगत सुरक्षा गर्न चाहन्छौँ र सुरक्षा गर्छौँ, त्यसै गरी राज्य संयन्त्रको तर्फबाट, राज्यको तर्फबाट आफ्ना दरबारका सुरक्षाहरू, कोट, किल्ला, गढीहरूको निर्माण भएको र त्यसको संरक्षण र सम्वर्धन अगाडि बढ्दै गइरहेको कुरा इतिहासका पानाहरूबाट यो प्रमाणित भइसकेको अवस्था हो। यसै सन्दर्भमा नेपाल एकीकरणसँग जोडिएका र 22-24 राज्यहरूसँग जोडिएका विभिन्न गढी किल्लाहरूको निर्माण भएको ऐतिहासिक स्रोतहरूबाट प्राप्त हुन्छन्। कतिपय किल्लाहरू, गढीहरू हाम्रो वैदेशिक बाह्य शक्तिबाट संरक्षणका खातिर बनाइएका छन्।
जस्तै सिन्धुली गढी, जितगढी, यस्तै हरिहरपुर गढी, चिसापानी गढी, यी पूर्वदेखि पश्चिमसँग तराईदेखि हिमालसम्म विभिन्न गढीहरूको संरचना विकास भएको देखिन्छ। यी गढीहरूले एकातिर राज्य व्यवस्थाको सुरक्षालाई, अर्कोतिर राज्यको आर्थिक अवस्थालाई र अर्कोतिर नेपाली सेनाको गौरव गाथालाई पनि झल्काइरहेको देखिन्छ। यसै सन्दर्भमा यो बुटोल जितगढी अहिलेको वर्तमान भूगोलमा लुम्बिनी प्रदेशको बुटोल नगर उपमहानगरपालिकाको जुन तिनाउ नदी किनारमा अवस्थित रहेको छ, यो गढी सेनकालीन समयमै बनेको भए तापनि बुटोल र शिवराजको इस्यु र इस्ट इन्डिया कम्पनी को र नेपाल बीचको लडाईँमा जुन त्यहाँको नेपाली सेना तैनाथी गरेर उजुर सिंह थापाको नेतृत्वमा जुन विजय प्राप्त भएको थियो, त्यसै सन्दर्भमा त्यो गढीको सेनकालमा निर्माण भए तापनि त्यो पछि जितगढी इस्ट इन्डिया कम्पनीलाई हराइसकेपछि त्यसको नाम जितगढीको रूपमा रूपान्तरित भएको कुरा सर्वविदितै छ। जुन गढीको जुन क्षेत्रफल छ त्यो पहिला ठुलो रूपमा रहेको थियो र पूर्वतर्फको जुन भाग छ त्यसलाई तिनाउले कटान गरेको अवस्था, जसको वर्तमान समयको जुन 205 वर्ग फिट के अरे फुटको क्षेत्रफल छ भने चौडाइ 55 फिट रहेको छ। त्यहाँ चुना, सुर्की र वज्र ढलानबाट निर्माण भएको छ। 50-52 सालतिर त्यहाँ जनताद्वारा जनताले निर्माण गरेका अतिक्रमित गरेका जग्गाहरूलाई स्थानीय नगरपालिकाबाट त्यो अतिक्रमण गरेको जग्गालाई के भन्छ राज्यले अधिग्रहण गरी त्यसको स्वरूप मौलिक स्वरूपलाई कायम गर्न नेपाली सेना, नेपाल सरकार र स्थानीय बुटोल उपमहानगरपालिका तल्लीन भएको थियो। तात्कालीन समयमा पनि त्यसको संरक्षण कार्यलाई पुरातत्व विभागले 50 सालदेखि 54सम्म एउटा संरक्षण कार्य गरेको थियो। त्यसै गरी पछिल्लो फेजमा 68-69 सालतिर पनि त्यसको संरक्षण र ट्रायल ट्रेन्च लिने काम गरेको थियो। एउटा सुझावको रूपमा मैले बुटोल नगरपालिका र गोर्खा नगरपालिका र नेपाली सेनाको तहलाई म एउटा हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो बुटोलको जितगढीको नक्साङ्कन पनि हाम्रो यता कतै राख्न पाएको सन्दर्भमा त्यहाँ र यहाँको भूगोलको दूरी सहित त्यो मौलिक पहिचानलाई यहाँको आम जनसमुदायमा पनि प्रचार हुने थियो भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै यस्ता गढी किल्लाहरू हाम्रो एउटा सेनासँग मात्रै सरोकारित नभएर हामी नेपालीको स्वाभिमानको उच्चतर धरोहर हुन्। यस्ता सामरिक महत्त्वका सम्पदाहरूलाई जगेर्ना गर्नु नेपाल सरकार, पुरातत्व विभाग लगायत नेपाल सरकारका विभिन्न सरोकारवाला निकायको समन्वय र सहकार्यमा यस्ता कार्यहरू हुँदै गएर विभिन्न अवसरमा भयो भने हाम्रो पहिचान अझ बढोत्तरी हुनेछ र भावी पुस्ताले जसरी हाम्रो सन्ततिलाई हामीले पुस्तान्तरण गरेर आफ्नो सन्ततिलाई सम्पत्ति हस्तान्तरण गर्दछौँ, यसरी सार्वजनिक महत्त्वका सम्पदाहरू यस्ता सामरिक महत्त्वलाई हामीले संरक्षण र मौलिकतामा र प्राचीनता र आधिकारिकतालाई नष्ट नहुने गरी अझ अगाडि बढाउन सक्यौँ भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, नेपाली सेना र समूल रूपमा आम जनसमुदायकै नेपालकै महत्त्व र गरिमा उच्चतर हुने छ भन्नेमा दुई मत नहोला। यति भन्दै आजको यहाँबाट सुरु गरिएको पदयात्रा सफलतापूर्वक बुटोलमा सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली सेना श्री रुद्रध्वज गण गोर्खा नगरपालिका र पालुङटार नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुने यस चौथो गोर्खा जितगढी एकीकरण मार्ग पदयात्रा शुभारम्भ कार्यक्रम 2082मा कार्यव्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
नेपाल अङ्ग्रेज युद्धको समयमा प्रयोग भएको गोर्खादेखि रूपन्देही जिल्लाको जितगढीसम्मको एकीकरण मार्गलाई समेटेर गोर्खा जितगढी पदयात्रा कार्यक्रम सञ्चालन भइरहेको छ। नेपालको गौरवशाली इतिहास र राष्ट्रिय एकीकरण अभियानलाई जनमानसमा दीर्घकालीन रूपमा जीवन्त राख्न यस पदयात्रा कार्यक्रम कोसेढुङ्गा साबित हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। यो पदयात्रा गोर्खा र तनहुँ जिल्लाको सिमाना सतीघाट, तनहुँ र पाल्पा जिल्लाको सिमाना केलारीघाट, पाल्पा र रूपन्देही जिल्लाको सिमाना नुवाकोट गढीमा भव्य कार्यक्रमका साथ एक जिल्लाले अर्को जिल्लालाई हस्तान्तरण गर्दै अन्त्यमा रूपन्देहीमा तैनात तारादलगणले जितगढीसम्म पुर्याई यो कार्यक्रम समापन हुने यहाँहरू सबैमा अवगत गराउन चाहन्छौँ। अन्तमा आजको यस पदयात्रा शुभारम्भ कार्यक्रममा गरिमामय ऐतिहासिक सहभागितासहित अमूल्य सहयोग गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै चौथो गोर्खा जितगढी एकीकरण मार्ग पदयात्रा कार्यक्रम 2082 को पूर्ण सफलताको कामना गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
गोर्खा र गोर्खा नगरपालिका र बुटोल उपमहानगरपालिकाको एउटा भगिनी सम्बन्ध कायम गर्नुपर्छ। यो इतिहासलाई हामीले कायम गर्नुपर्छ। साँच्चै बुटोलको जितगढी किल्ला के हो र नेपालको गोर्खा जिल्ला र गोर्खा दरबार पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ, यी सबै कुराहरू हामीले भगिनी सम्बन्ध राखेर हामीसित रहनुभएका नेपाली सेनाका सम्पूर्ण महानुभावहरू, जवानहरूसित पनि हामीले समन्वय कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर चैतको 27 गते गोर्खा दरबारबाट हामी पनि उपस्थित हुन सक्यौँ भने सबैले बिदा गर्छौँ, होइन भने यहीँबाट यहाँको गण अनि यहाँको पालिकाले बिदा गर्नुहुन्छ भने विभिन्न पालिका हुँदै हुँदै पैदल यात्रामा सहभागी हुनुहुने नेपाली सेनाका जवानहरूलाई वैशाख 7 गते बिहान 7 बजे नुवाकोट गढीमा बुटोल उपमहानगरपालिकाको उपप्रमुखले स्वागत गर्ने हो। यहाँहरूलाई आज बिदाई गर्ने हो र त्यहाँ स्वागत गर्ने हो र भव्य तरिकाले हामी जितगढी उत्सव चाहिँ मनाउँछौँ। किन जितगढी उत्सव हामी मनाउँछौँ भन्दा मैले अघि नै पनि भने कि हामी 10वटा गढीमध्ये एउटा गढी मात्रै जित्न सफल भएका थियौँ र अङ्ग्रेजलाई परास्त गर्न सफल भएका थियौँ। मैले सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, एकपटक इतिहास बोकेको गोर्खा, एकपटक इतिहास बोकेको जितगढी किल्ला बुटोल, रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा यहाँहरूलाई आउनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सकेसम्म संरक्षण गरेर त्यहाँको इतिहासलाई बचाउने गरी अगाडि बढेका छौँ र 7 गते भव्य तरिकाले हामीले सबैलाई स्वागत गरेर जहाँ नुवाकोट गढीबाट हाम्रा सेनाका जवानहरू पैदल गणेश मन्दिर पुग्नुहुन्छ, वार्ड नम्बर 1 को जहाँबाट सुरु हुन्छ गणेश मन्दिर पुग्नुहुन्छ, त्यसपछि हामी त्यहाँबाट बाजागाजा सहित जितगढी किल्लामा पुग्छौँ र कार्यक्रमको समापन गर्छौँ। हामी निर्वाचित भएपछि मात्रै हामीले अब जितगढी उत्सव मनाउनु पर्छ। विजय हासिल गरेको दिन वैशाख 7 गते हामीले चाहिँ उत्सव मनाउनु पर्छ भन्ने मान्यता राखेर सुरु गर्यौँ। हामी भोलि रहौँला नरहौँला, तर यो सुरुवात हामीले गरेका छौँ। यसलाई निरन्तरता दिएर नेपालको इतिहासलाई अगाडि बढाउने गरी हामी अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ आज पदयात्रामा सहभागी हुनुहुने सबै जवानहरूलाई शुभयात्रा भन्न चाहन्छु। यहाँहरूलाई फेरि म 7 गते उहाँ स्वागत गर्नेछु र यहाँहरूसित सँगै एकछिन भए पनि रमाइलो गरी हिँड्नेछौँ। वैशाख 7 गते सबै हाम्रो प्रमुख अतिथि लगायत सबैलाई म 7 गते बुटोल आउनका लागि हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु र यिनै कुराहरू राखेर मेरा भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
किनभने हामीले यो कार्यक्रममा धेरैभन्दा धेरै अन्य सरोकारवालालाई सहभागी गराएर एउटा उत्सवको रूपमा मनाउनु पाएको भए यहाँ चाहिँ चर्चा परिचर्चा पनि धेरै गर्दा यसले अर्थ राख्थ्यो भन्ने लाग्छ। यो एउटा अभियान जुन सुरु गरेको छ नेपाली सेनाले ऐतिहासिक कोट किल्लाको संरक्षण र प्रवर्धन गर्न जुन काम सुरु गरेको छ यो सराहनीय छ। यसमा चाहिँ स्थानीय तहहरूले जुन खालको ऐक्यबद्धता, सहयोग, साथ समर्थन गर्नुभएको छ यो आफैमा राम्रो काम छ। तर हामीले यतिले मात्रै पुग्छ त, हामीले गर्न खोजेको काम र राखेको उद्देश्य पुरा हुन्छ त भन्ने कुराको अब समीक्षा सेनाले, स्थानीय तह सरकारवालाले गर्नुपर्ने बेला भएको छ भन्ने मलाई लाग्छ। किनभने खालि हामीले वर्षमा एकचोटि पदयात्रा गर्दैमा हामीले आफ्नो राष्ट्रप्रेम जगाउन सक्छौँ सक्दैनौँ, यसको पर्यटन प्रवर्धनको जुन उद्देश्य राखिएको छ त्यो चाहिँ पुरा हुन सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण छ। यात्रासँगै हामीले भौतिक पूर्वाधार निर्माणसँगै प्रवर्धनका अन्य कार्यक्रमहरू सँगसँगै सुरु गर्नुपर्छ होला भन्ने लाग्छ। कम्तीमा यो पदयात्रा हुने मार्गलाई पहिचान गरेर एउटा रेखाङ्कन गर्न सक्ने मात्र अवस्था सिर्जना भयो भने अन्य मान्छेहरू त्यो बाटो हिँड्नका लागि चाहना राख्छन् भने त्यसले चाहिँ यो पदयात्रा चाहिँ यहाँबाट सुरु भएर यहाँसम्म जाने रहेछ, यस्तो रहेछ भन्ने खालको एउटा केही जानकारी पाउने खालका कामहरू अब विकास निर्माणको तर्फबाट गर्नुपर्छ भन्ने लाग्छ। जस्तो मैले जोड्न खोजेको कुरा, विभिन्न ठाउँमा कोसे ढुङ्गाहरू निर्माण गर्ने, पाटी ठाँटीहरू निर्माण गर्ने लगायतका कामहरूमा राज्यका तिनै तहका सरकारले चाहिँ काम गर्नुपर्ने, चासो राख्नुपर्ने अवस्था छ। त्यसो भएमा हामीले अन्य सहभागीहरूलाई पनि यो यात्रामा सहभागी गराउन सक्छौँ भन्ने लाग्छ। साथै हामीले स्थानीय जनप्रतिनिधि सरोकारवालाहरूले पनि सिम्बोलिक रूपमा यो पदयात्रामा हिँड्न सक्ने अवस्था सिर्जना गर्ने, दुई वा दुईभन्दा बढी स्थानीय तहहरू पुरै यात्रा गर्न नसके पनि आफ्नो क्षेत्रको यात्रा गरेर त्यहाँ चाहिँ बैठकहरू गर्ने, कार्यपालिका बैठकहरू गर्ने, अरू सरकारवालाहरूसँग छलफल गर्ने लगायतका कामहरू गर्न सकियो भने जनतालाई यसबारेमा बताउन सकिन्छ होला भन्ने लाग्छ। मैले यो जितगढीको बारेमा, यो ऐतिहासिक महत्त्वको बारेमा धेरै व्यक्तिहरूले बोलिसक्नु भएको छ र अझै पनि यो विषय आउला, मैले त्यो कुरा दोहोऱ्याउन चाहिनँ। खालि यो कार्यक्रमको निरन्तरता, प्रभावकारिता र आगामी दिनमा झनै यसलाई चाहिँ सफल रूपमा अगाडि बढाउन हामीले कहाँ के गर्न सक्छौँ त्यसबारेमा आम सञ्चारकर्मी पत्रकारहरूले के सहयोग सहकार्य गर्न सक्छन् त्यो बारेमा हामी तयार छौँ, छलफल गर्न, समन्वय गर्न तयार छौँ। यहाँहरूको यो कार्यक्रम राम्रो छ, यसलाई अझै प्रभावकारी बनाउनका लागि लागौँ भन्ने आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
पदयात्रा कार्यक्रमका अध्यक्ष महोदय, यस हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो ऐतिहासिक पदमार्ग यात्रा कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु। र यही बिचमा तात्कालीन ब्रिटिसलाई परास्त गरेर सफलताको प्रतीकको रूपमा हामीले कार्यक्रम गर्दैछौँ। तर मैले केही प्रश्न गर्न गइरहेको छु। हामीले एकीकरण यो गोर्खा दरबारबाट भयो भनेर म भन्ने गरेका छौँ। मेरो त्यसमा आपत्ति छ। यो लिलीकोटबाट हो। यदि 1616 भदौ 25 मा द्रव्यशाहको फौजले यो गोर्खा दरबारको फौजलाई परास्त गरेर कब्जा गर्दैन थियो भने पृथ्वीनारायण शाहको जन्म पनि लिलीकोट हुन्थ्यो। हामीले यो भुल्न हुँदैन। हामीले आज लिलीकोट भुल्यौँ भने भोलि यो गोर्खा दरबार पनि भुलिन्छ, पर्सि जितगढी भुलिन्छ। इतिहास त चियानबाट पनि खोतलेर उत्खनन गरेर जगेर्ना गर्ने विषयवस्तु हो। यो कुरा सबैमा ध्यान जान अनुरोध र अपिल गर्छु। फेरि पनि यो बहस गर्दै जाउँ, छलफल गर्दै जाउँ, त्यसलाई जोड्ने प्रयत्न गरौँ। तर आज जुन कार्यक्रमहरू गर्दैछौँ त्यसमा पालुङटारको तर्फबाट पनि ऐक्यबद्धता जाहेर गर्दै फेरि एकीकरण मार्ग यात्राको सफलताको शुभकामना सहित छोटो विषयवस्तु यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
उपस्थित सम्पूर्णमा शुभ बिहानी। नेपाली सेना रुद्रध्वज गण, गोर्खा नगरपालिका र पालुङटार नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुने यस चौथो गोर्खा जितगढी एकीकरण पदमार्ग पदयात्रा शुभारम्भ कार्यक्रम 2082 मा कार्यव्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई नेपाली सेना पश्चिम पृतना हेडक्वार्टर तथा श्री रुद्रध्वज गढको तर्फबाट म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 2267 ले नेपाली सेनालाई मुख्य रूपमा राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा र राष्ट्रिय एकता कायम गर्ने जिम्मेवारी सुम्पिएको छ। संविधान प्रदत्त यो जिम्मेवारीलाई नेपाली सेनाले हर तरहले वहन गर्दै आइरहेको यहाँहरूलाई सगर्व जानकारी गराउन चाहन्छु। राष्ट्रिय एकता कायम राख्ने संविधान प्रदत्त जिम्मेवारी अनुरूप प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2082 को लक्ष्य नम्बर 1 मा ऐतिहासिक गढी, किल्ला, पदमार्ग आदि संरक्षण तथा सम्वर्धन सम्बन्धी कार्यहरूलाई निरन्तरता दिने भन्ने निर्देशन रहेको छ र सोही निर्देशन बमोजिम नेपाली सेनाको पहलतामा स्थानीय निकायहरूको सहकार्यमा राष्ट्रिय एकता र प्रतिष्ठाको प्रवर्धनमा सहयोग पुर्याउन विभिन्न गढी, किल्ला, दरबार तथा एकीकरणको दौरान प्रयोग भएका एकीकरण पदमार्गहरू युनिफिकेसन ट्रेल पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्ने लक्ष्य अन्तर्गत नेपाल अङ्ग्रेज युद्धको समयमा प्रयोग भएको गोर्खादेखि रूपन्देही जिल्लाको जितगढीसम्मको एकीकरण पदमार्गलाई समेटी गोर्खा जितगढी पदयात्रा कार्यक्रम सञ्चालन भइरहेको छ। नेपालको गौरवशाली इतिहास र राष्ट्रिय एकीकरण अभियानलाई जनमानसमा दीर्घकालीन रूपमा जीवन्त राख्न यस पदयात्रा कार्यक्रम कोसे ढुङ्गा साबित हुँदै गइरहेको महसुस गरिएको छ। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राज्यकालमा सुरु भएको एकीकरण अभियानलाई जीवन्त राख्न नेपाली सेनाले हरेक वर्ष यसै स्थानबाट गोर्खा काठमाडौँ तथा गोर्खा जितगढी एकीकरण पदयात्रा सञ्चालन गर्दै आइरहेको छ। उहाँको राज्यकाल पश्चात पश्चिमतर्फको एकीकरण अभियानको दौरान नेपाल अङ्ग्रेज युद्धको समयमा विक्रम सम्वत 1872 वैशाख 7 गते रूपन्देही जिल्लाको जितगढीमा भएको लडाईँमा नेपाली सेनाले अङ्ग्रेज फौजलाई पराजित गरेको दिनलाई विजय उत्सवको रूपमा मनाउने कार्यको लागि यो गोर्खा जितगढी पदयात्रा सञ्चालन गरिँदै आएको हो। उक्त लडाईँका कमान्डर कर्नेल उजिर सिंह थापा यसै जिल्लाका हुनुहुन्थ्यो। म अलिकति यो पाल्पाको सन्दर्भ र अलिकति जितगढीको सन्दर्भ पनि जोड्न चाहन्छु। यहाँ अहिले हामीले गोर्खा र जितगढीको कुरा गरेका छौँ, त्यसको इन बिट्विन पाल्पाको पनि कुरा आउँछ। कर्नेल उजिर सिंह थापा जो भीमसेन थापाका भाइ नयन सिंह थापाका छोरा हुनुहुन्थ्यो। दुईटा छोरामध्ये जेठा छोरा उजिर सिंह थापा हुनुहुन्थ्यो भने कान्छा छोरा माधवर सिंह थापा हुनुहुन्थ्यो, पछि प्रधानमन्त्री हुनुभयो। उहाँ उजिर सिंह थापा 19 वर्षको उमेरमा त्यो पाल्पाको बडा हाकिम भएर 19 वर्षको उमेरमा पाल्पा जानुभएको थियो र 29 वर्ष, करिब 10 वर्ष मात्रै उहाँ बडा हाकिम हुनुभयो र 29 वर्षको उमेरमा उहाँ स्वर्गारोहण पनि हुनुभयो। जम्मा 10 वर्षको अवधिमा त्यति सानो उमेरमा पाल्पाको बडा हाकिम भएर र अघि बुटोलको उपमेयरज्यूले कुरा निकाल्नुभयो, त्यो एउटा चाहिँ यस्तो ऐतिहासिक स्थल हो जहाँ अङ्ग्रेजको लडाइँ पूर्ण रूपमा विफल भएको र पटक पटक त्यो ठाउँमा आक्रमण गर्दा पनि विफल भएर फर्केको र त्यो ठाउँमा त्यो अङ्ग्रेजको तर्फको सर्वोच्च कमान्डरको पनि त्यो ठाउँमा निधन भएको इतिहास छ। त्यसरी त्यो एउटा मात्रै होइन, उपमेयरज्यूलाई म अलिकति करेक्सन पनि गराउँछु। नेपालको इतिहासमा सबभन्दा पहिलो अङ्ग्रेजलाई कम्प्लिटली हराएको लडाइँ चाहिँ सिन्धुली गढीको लडाइँ हो। त्यो पनि पृथ्वीनारायण शाहकै समयमा भएको र यसै एरियाको यो क्षेत्र, यो जुन गोर्खा, लमजुङ, तनहुँ, यो कास्कीको यो रेन्ज छ, यो रिजन छ, यो लडाकुहरू बस्ने रिजन हो। यहीँको फौज, यहीँको राजा गएर लडाइँ लडेर अङ्ग्रेजलाई हराएको कुरा पनि म स्मरण गराउन चाहन्छु। यो पदयात्रा कार्यक्रममा गोर्खा, तनहुँ, पाल्पा, रूपन्देही जिल्लामा तैनात नेपाली सेनाका युनिटहरूले श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट सर्वप्रथम खडा गरिएका नेपाली सेनाका तत्कालीन 5वटा कम्पनीहरू जसमा श्रीनाथ कम्पनी, कालीबक्स, बर्दबाणी, सबुज कम्पनी र पुरानो गोरख कम्पनी को झन्डा जितगढीको लडाइँमा झन्डा साथसाथै त्यो जितगढीको लडाइँमा चाहिँ विशेष गरेर गुरुबक्स गुल्म भन्ने गुल्म छ, त्यसपछि सबुज गण, श्रीनाथ गण, भवानी दल गण, यो चारवटा युनिटले चाहिँ त्यो लडाइँमा भाग लिएका थिए। लिएको र हाल गुरुबक्स गुल्मको झन्डा नेपालको राष्ट्रिय झन्डा र विजयको प्रतीक एकीकरण ज्योति सहित गोर्खाबाट जितगढीसम्म 11 दिन लामो पदयात्रा गर्नेछन्। यो पदयात्रा गोर्खा र तनहुँ जिल्लाको सिमाना सतीघाट, तनहुँ र पाल्पा जिल्लाको सिमाना केलादी घाट, पाल्पा र रूपन्देही जिल्लाको सिमाना नुवाकोट गढीमा भव्य कार्यक्रमका साथ एक जिल्लाले अर्को जिल्लालाई हस्तान्तरण गर्दै अन्त्यमा रूपन्देहीमा तैनात तारादल गण ले जितगढीमा पुर्याई 2083 वैशाख 7 गते हर्षोल्लासका पूर्वक विजय उत्सव मनाई यो कार्यक्रम समापन हुने यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। अघि मेयर उपमेयर ज्यूले भनिसक्नुभयो, उहाँ स्वागत गर्न तयार हुनुहुन्छ। हाम्रो टोली त्यहाँ आइपुग्नेछन्। अब सम्भव भएसम्म म आफै पनि उपस्थित हुनेछु। नेपालका विभिन्न ऐतिहासिक गढी, किल्ला, दरबार, कोटहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी इतिहासको जगेर्ना गरिएमा राष्ट्रिय एकीकरण अभियानमा हाम्रा वीर पुर्खाहरूले देखाउनु भएको अदम्य साहस र वीरतापूर्ण इतिहासलाई स्मरण गर्दै पुस्तान्तरणका लागि समेत थप मद्दत पुर्याउनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। नेपाल एकीकरण अभियान सुरु भएको उद्गम स्थल यस गोर्खा जिल्लाको ऐतिहासिक गोर्खा दरबारबाट शुभारम्भ हुने आजको यस गोर्खा जितगढी पदयात्रा कार्यक्रममा पश्चिम पृतनाको पृतनापतिको हैसियतले सहभागी हुन पाउँदा मैले आफूलाई ज्यादै नै गौरवान्वित महसुस गरेको समेत यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। गोर्खादेखि पश्चिमतर्फको नेपाल एकीकरणको अभियानलाई जीवन्त राख्न सञ्चालन भई रहेको गोर्खा जितगढी पदयात्राले यहाँहरूको अमूल्य सहयोग, सहकार्य र सहभागिता बिना सार्थकता पाउने थिएन भन्ने कुरामा दुई मत हुन सक्दैन। तसर्थ यहाँहरूको योगदानको उच्च प्रशंसासहित हार्दिक कृतज्ञता व्यक्त गर्दै गोर्खावासीको यहाँको सहकार्यको उच्च सम्मानसहित यस निरन्तरताको पूर्ण अपेक्षा समेत गर्दछौँ। साथै आगामी दिनहरूमा समेत यहाँहरूको सुझाव, सहकार्य र पहलतामा हातेमालो गर्ने शुभ कार्यमा नेपाली सेनाको सदैव साथ रहने कुरामा समेत विश्वास दिलाउन चाहन्छु। साथै म अलिकति एउटा पालुङटार को मेयर साहबले एउटा सानो यो लिगली कोटको पनि कुरा निकाल्नुभयो। लिगली कोटलाई नेपाली सेनाले त्यति नै महत्त्व दिएको छ। लिगली कोटको सम्वर्धन गर्न र लिगली कोटलाई एउटा जीवन्त राख्न नेपाली सेनाले त्यहाँ दौडको पनि आयोजना गरेको छ। यो यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यो लिगली कोटको महत्त्वलाई आत्मसात गरेर नै त्यो दौडको आयोजना गरे हो। यसलाई हामीले लिगली कोटलाई नेपाली सेना र ओभरअल यो जिल्लाले अथवा राष्ट्रले त्यसलाई उपेक्षा गरेको जस्तो लाग्दैन। त्यसमा थप त्यसको लागि पनि थप केही सहकार्य गर्नु परेमा नेपाली सेना सदैव तयार रहनेछ। अन्त्यमा आजको यस पदयात्रा शुभारम्भ कार्यक्रममा गरिमामय ऐतिहासिक सहभागितासहित अमूल्य सहयोग गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै चौथो गोर्खा जितगढी एकीकरण पदमार्ग पदयात्रा 2082 को पूर्ण सफलताको कामनासहित मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आनो भद्राः कतपो जन्तो विश्वतो दब्धासो अपरीतास उद्भिदः देवानो यथा सदमिद्रिदे असन्न प्रायुभो रक्षितारो दिवे दिवे।
त्यसैगरी श्री कालीबक्स गणको झण्डा हस्तान्तरण गरिदिनु हुन पालुङटार नगरपालिकाका नगर प्रमुख श्री दिवस चिन्तनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
त्यसै गरी श्री बर्दबहादुर गण तत्कालीन बर्दबाडी कम्पनीको झन्डा हस्तान्तरण गरिदिनु हुन जिल्ला न्यायाधीश श्री विष्णु प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु सर्पसे महि देवहितं जदायुः।
त्यसै गरी श्री सबुज गणको झन्डा हस्तान्तरण गरिदिनु हुन श्री नम्बर 3 बाहिनीका बाहिनीप्रति सहायक रथी श्री अमृत काजी गुरुङ सरलाई हार्दिक जाहेर गर्दछु।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः।
त्यसै गरी पुरानो गोरखगणको झन्डा हस्तान्तरण गरिदिनु हुन गोर्खा नगरपालिकाका नगर उपप्रमुख श्री मसली माया थोकरज्यू र श्री सहायक प्रमुख जिल्ला अधिकारीज्यू नेत्रप्रसाद शर्माज्यूलाई हार्दिक जाहेर गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
अब जितगढी लडाईँमा वीरतापूर्वक लडेको श्री गुरुबक्स गुल्माको झन्डा हस्तान्तरण गरिदिनु हुन बुटवल उपमहानगरपालिकाका उपप्रमुख श्री सावित्रा देवी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु त्रिपसे मयि देवहितं जदायुः।
त्यसै गरी नेपालको राष्ट्रिय झन्डा हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि श्री पश्चिम पृतनाका पृतनापति उपरथी श्री भोलानाथ थापा सरलाई हार्दिक जाहेर गर्दछु।
ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे।
अन्त्यमा नेपाल एकीकरणको विजयको प्रतीक टर्च हस्तान्तरण गरिदिनु हुन श्री पश्चिम पृतनाका पृतनापति उपरथी श्री भोलानाथ थापा सर तथा गोर्खा नगरपालिकाका नगर उपप्रमुख श्री मसली माया थोकरज्यू समक्ष हार्दिक जाहेर गर्दछु। धन्यवाद सर। अब
नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।